यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you. जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि परमेश्वरको वचन लिएर आएको छु अनि यो विश्वास र प्रार्थना गर्दछु कि यो वचनलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ। विशेष गरिकन यो वचन तपाईँको लागि यदि तपाईँ ख्रीष्टमा नयाँ हुनुहुन्छ भने, तपाईँ पुरानो विश्वासी हुनुहुन्छ भने पनि यो वचनले तपाईँलाई सहायता पुर्याउनेछ। तर यदि तपाईँ ख्रीष्टमा नयाँ हुनुहुन्छ, भर्खरै तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ भने यो वचन खास विशेष मैले तपाईँको लागि तयार गर्दैछु, अन्त्यसम्म सुन्नुहोला। कतिजनाले हाम्रो युट्युबको वचनहरू सुनेर प्रभु येशूलाई ग्रहण गर्नुभएको छ। हालैमा मैले एउटा गवाही सुने लमजुङ बेसी सहरबाट कि सच्चाइमा जाने दुईटा परिवारहरू हाम्रो युट्युबको वचन सुनेर उहाँहरू मण्डली खोज्दै आउनु भएको रहेछ। अनि धेरैजनाले हामीलाई फोन गरेर यसरी बताउनु भएको छ कि हामी ख्रीष्टमा नयाँ विश्वासी हौँ, अब हामीले के गर्नुपर्छ भनेर। अनि धेरैजनालाई चाहिँ हामीले फोनबाट नै प्रभु येशूलाई ग्रहण गराइदिएका छौँ। यो सबै कुरा मैले तपाईँलाई बताउनुको कारण चाहिँ विशेष गरिकन तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भने म तपाईँको विश्वासको यात्रामा अलिकति भए पनि टेवा पुर्याउन चाहन्छु। जब तपाईँ विश्वासी बन्नुभयो, जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो, अब तपाईँलाई अति आवश्यक पहिलो कुरा चाहिँ तपाईँलाई सङ्गति चाहिन्छ। म फेरि भन्छु, येशूलाई ग्रहण गरेपछि तपाईँलाई अति आवश्यक पर्ने पहिलो कुरा अथवा पहिलो कदम चाहिँ तपाईँलाई सङ्गति चाहिन्छ। सङ्गति भन्नुको मतलब शनिबार चर्चमा हुने त्यो भेला भन्न खोजेको होइन। सङ्गति भन्नुको मतलब तपाईँलाई सँगसँगै हिँड्ने र तपाईँ सँगसँगै बढ्ने मानिसहरूको सङ्गत अथवा मानिसहरूको साथ तपाईँलाई चाहिन्छ। म फेरि भन्छु, सङ्गति भन्नुको मतलब शनिबार अथवा कुनै कार्यक्रममा भेला हुने मानिसहरूको भिड भन्न खोजेको होइन। त्यो पनि सङ्गति हो, तर तपाईँलाई अति आवश्यक पर्ने पहिलो कदम अथवा पहिलो कुरा भनेको चाहिँ तपाईँ सँगसँगै बढ्ने, तपाईँ सँगसँगै हिँड्ने, तपाईँलाई साथ दिने मानिसहरूको सङ्गत तपाईँलाई चाहिन्छ। म तपाईँलाई यो बताउन चाहन्छु कि यो जीवनमा सङ्गत धेरै महत्त्वपूर्ण छ। तपाईँ भन्नुहोला के विश्वासी भइसकेपछि हामीलाई वचन चाहिँदैन र प्रार्थना चाहिँदैन र? चाहिन्छ, तपाईँलाई वचन पनि चाहिन्छ, प्रार्थना पनि चाहिन्छ। तर म तपाईँलाई बताउन चाहन्छु अति इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई सङ्गत चाहिन्छ। जब एउटा सानो बालक जन्मिन्छ, उसले आमाको दुध खानुभन्दा पनि अगाडि उसलाई चाहिँ राम्रोसँग पुछेर नर्सले राम्रो नरम कपडाले, न्यानो कपडाले बेरेर उसलाई चाहिँ न्यानो तापक्रम हुने ठाउँमा राखिन्छ अनि आमाको काखमा लगेर राखिन्छ। अनि जब उसले आमाको दुध पियाउँछ, फेरि उसलाई चाहिँ नर्सले राम्रोसँग हेरचाह गर्छ। तपाईँ विश्वासी बन्नुभयो, तपाईँ विश्वासी बन्नु भनेको चाहिँ आत्मिक रूपमा तपाईँ नयाँ गरी जन्मिनु भएको, आत्मामा तपाईँ एकदमै बालक भएर जन्मिनु भएको, तपाईँलाई हेर्ने, तपाईँलाई हेरचाह गर्ने, तपाईँलाई वास्ता गर्ने, तपाईँलाई डोर्याउने, तपाईँलाई सिकाउने, तपाईँलाई साथ दिने व्यक्ति तपाईँलाई चाहिन्छ। आगोको झिल्का पनि एक्लै भयो भने निभ्छ, तर त्यो आगोको झिल्कामा अरू आगोको झिल्काहरू छ भने, अरू दाउराहरू थपेको छ भने अब त्यो मजाले बल्न सुरु गर्छ। तपाईँले कहिलेकाहीँ टिभीमा अथवा युट्युबमा जियोग्राफी च्यानललाई, एनिमल प्लानेट, विभिन्न त्यो एनिमल सम्बन्धी च्यानलहरूलाई तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भने विशेष गरिकन सिंहले, चितुवाले उसलाई आक्रमण गर्छ जो चाहिँ भिडबाट एक्लिएको छ। पहिलो आक्रमण चाहिँ भिडबाट छुट्टिएकोलाई अथवा भिडबाट एक्लिएकोलाई नै हुन्छ। जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो, जब तपाईँ परमेश्वरको राज्यमा अथवा परमेश्वरको परिवारमा तपाईँ आउनुभयो, तपाईँलाई यो थाहा होस् कि नहोस्, तपाईँ एउटा युद्धमा होमिनु भएको छ। तपाईँको शत्रु छ अनि त्यो शत्रु चाहिँ दियाबलस हो, शैतान हो। त्यो शत्रु तपाईँलाई आक्रमण गर्न चाहन्छ। प्रिय सुन्नुहोस्, शत्रुले उसैलाई पहिलो आक्रमण गर्छ, उसैलाई पहिलो परीक्षा ल्याउँछ जो भिडबाट एक्लिएको छ अथवा भिडबाट छुटिएको छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो नि, अब तपाईँलाई ठिक मानिसहरू तपाईँको वरिपरि चाहिन्छ अथवा ठिक सङ्गत अथवा ठिक सङ्गति तपाईँलाई चाहिन्छ। हिब्रू 10:25 यस्तो लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तपाईँले प्रेरित 2 अध्यायमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर पहिलो विश्वासीहरूको सङ्गति तपाईँले त्यहाँनिर पाउनुहुन्छ। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भन्ने कुरा तपाईँले पाउनुहुन्छ। तिनीहरू खुसी साथ एकसाथ बस्थे र मिलिजुली खान्थे भन्ने कुराहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँलाई ठिक सङ्गत चाहिन्छ। तपाईँको जीवनमा सङ्गत धेरै महत्त्वपूर्ण छ। कसैले यसरी भनेको छ, मलाई तपाईँको साथीहरू देखाउनुहोस्, म तपाईँको भविष्य देखाइदिन्छु भनेर। त्यो भएको कारणले गर्दाखेरि तपाईँ कस्तो व्यक्तिहरूको सङ्गत गरिराख्नु भएको छ त्यसले धेरै फरक पार्छ। तपाईँ विश्वासी बन्नुभयो, तपाईँ क्रिस्चियन बन्नुभयो, अब तपाईँले परिवर्तन गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले सङ्गत परिवर्तन गर्नुपर्छ। अथवा तपाईँलाई आत्मिक रूपमा हुर्किनको लागि, ख्रिस्टको ज्ञानमा हुर्किनको लागि, विश्वासमा बढ्नको लागि तपाईँलाई इन्सपायर गर्ने, तपाईँलाई मोटिभेट गर्ने मानिसहरू तपाईँलाई चाहिन्छ। अनि त्यो मानिसहरू तपाईँले असल मण्डलीमा तपाईँले पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मुख्य पोइन्ट म तपाईँलाई यहाँनिर बताउँदैछु। तपाईँले येशूलाई ग्रहण गर्नुभयो नि, अब तपाईँलाई असल मण्डली चाहिन्छ। असल मण्डलीमा तपाईँले असल आत्मिकी भोजन तपाईँले पाउनुहुन्छ, जुन आत्मिकी भोजनले तपाईँलाई ख्रिस्टमा बढ्न सहायता पुर्याउँछ। असल मण्डलीमा तपाईँले असल अगुवा, असल मेन्टर, असल पास्टर तपाईँले भेट्नुहुन्छ, जसको एक्जाम्पललाई तपाईँले फलो गर्न सक्नुहुन्छ, जसलाई तपाईँले नक्कल गरेर ख्रिस्टलाई तपाईँले पस्याउन सक्नुहुन्छ। अनि असल मण्डलीमा तपाईँले असल वातावरण तपाईँले भेट्नुहुन्छ, प्रेमको वातावरण, वास्ता गर्ने वातावरण, एकअर्कालाई सहायता गर्ने वातावरण, एकअर्कालाई हौसला दिने वातावरण, एकअर्काको बोझ उठाउने वातावरण। अनि असल मण्डलीमा नै तपाईँले असल मानिसहरू तपाईँले पाउनुहुन्छ, जुन असल मानिसहरूको सङ्गतले तपाईँ ख्रिस्टमा अझै गहिरो रूपमा, विश्वासमा अझै बलियो भएर तपाईँ बढ्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई यसरी बताउन चाहन्छु, तपाईँ विश्वासी बन्नुभयो, अब तपाईँलाई के चाहिन्छ? सङ्गति चाहिन्छ। अनि त्यो सङ्गति तपाईँले कहाँ पाउनुहुन्छ? असल मण्डलीमा तपाईँले पाउनुहुन्छ। मसँग बाइबल छ, म युट्युबमा यो पास्टरलाई सुन्छु, टिभीमा यो पास्टरलाई सुन्छु, रेडियोमा यो पास्टरलाई सुन्छु, म आफै बढ्छु। तपाईँ आफै बढ्न सक्नुहुन्न। तपाईँलाई दैनिक रूपमा तपाईँ सँगसँगै हिँड्ने, तपाईँ सँगसँगै बोल्ने, तपाईँ सँगसँगै बढ्ने, तपाईँ सँगसँगै घुलमिल गर्ने साथीहरू तपाईँलाई चाहिन्छ। त्यो साथीहरू तपाईँले असल मण्डलीमा तपाईँले पाउनुहुन्छ। तपाईँको वरिपरि बुझ्नुहोस्, तपाईँको वरिपरि हेर्नुहोस् अनि असल मण्डलीमा जोइन हुनुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष र अनुग्रह गरून्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।